So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है टक्क चर्चबाट भइरहेछ गाइजहरू। सो लुक एट that, देख्न सक्नुहुन्छ वेदर चाहिँ अहिले चाहिँ खुला भइसकेको छ है, पानी पर्न कम भइसकेको छ साथीभाइहरू। अनि च्यानलमा नहुने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू है। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज पनि एउटा सानो इन्फर्मेसन भ्लगहरू लिएर आएको छु। अनि अहिले चाहिँ म चट्ट यो चर्चमा छु क्या साथीभाइहरू। आज चाहिँ दिउँसै छ, मैले आज भ्लग चाहिँ दिउँसै बनाउन आएको साथीभाइहरू है। अनि कति दुई तिन दिन जति, तिन चार दिन कति दिन भयो होला साथीहरू भ्लग अपलोड नगरेको है। सो भ्लग नआउँदा त होइन अब हुन्छ नि, अब ब्रोले त भ्लग बनाउनु छोड्यो क्या भन्ने सोच्नु भएको थियो होला साथीभाइहरू, तर त्यस्तो होइन है। म चाहिँ जस्तो सुकै अवस्थामा बिरामी भयो भने मात्रै म अलिअलि कम गर्छु है, होइन भने मबाट चाहिँ भ्लग बनाउनु चाहिँ छोड्छ भन्ने चाहिँ नसोच्नु होला साथीभाइहरू कसैले पनि है। चाहे सब्सक्राइबर बढोस् या नबढोस्, किनकि म चाहिँ है हुन्छ नि, म अब एउटा इन्फर्मेसन दिन थालिसके पछाडि भनेको मेरो अहिले पहिला मैले माैरिसस आउँदा 200 सब्सक्राइबर थियो साथीभाइहरू है। 200 सब्सक्राइबरबाट है अहिले मेरो है लगभग 2000 सब्सक्राइबर पुग्न लागेको छ है। मेरो भिडियो मन पराएर होइन, मेरो भिडियोलाई फलो गरेर नै तपाईँहरूले सब्सक्राइब गर्नुभएको साथीहरू, त्यो अवश्य थाहा छ है। तपाईँहरूले केही न केही आश राखेर नै केही न केही इन्फर्मेसन पाइन्छ है भनेर तपाईँले सब्सक्राइब गरिराख्नु भएको छ है। तपाईँहरूको आश निराश, म आशलाई होइन, आशालाई भरोसालाई तपाईँले तोड्दिनँ साथीभाइहरू, टेन्सन नगर्नु होला। कुनै कुनै दिन यस्तै हुनसक्छ है। यस्तै भयो होइन, दुई तिन दिन भ्लग आएन साथीभाइहरू, त्यसको लागि चाहिँ सरी है। अब back to back hit me vlog आइसकेको छ साथीभाइहरू है। टेन्सन नगर्नु होला, डेली भ्लग ल्याउने कोसिस गर्नेछु। हिजो अस्ति चाहिँ त्यस्तै भयो है। त्यही हो साथीभाइहरू, त्यो कुरोहरू नकोट्यौँ है। कोट्याउँदा फेरि लामो हुन्छ क्या, भिडियो लामो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ हुन्छ क्या है। अनि त्यही भएर म अब चाहिँ ब्याक टु ब्याक भ्लग ल्याउने कोसिस गरिरहेको छु साथीभाइहरू है। सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू है। धेरै अपडेटहरू दिन बाँकी छ है। अब चाहिँ म ब्याक टु ब्याक भ्लग हाल्दाखेरि भनेको तपाईँहरूलाई म धेरैवटा अपडेट दिन बाँकी छ साथीभाइहरू है। यो 3-4 दिनको म यसै मैले भ्लग नबनाइ बसेको त होइन साथीभाइहरू, म तपाईँहरूकै लागि नै केही कुरोको खोजी रिसर्च गर्दै नै म हिँडिरहेको थिएँ साथीभाइहरू है। सो मैले बास भिडियो मात्रै बनाउन पाइनँ त्यति बेला है, त्यसको लागि सरी। त्यही केही न केही इन्फर्मेसनहरू छ साथीभाइहरू है, टेन्सन नगर्नु होला, आउनेछ गाइजहरू। अनि आजको भ्लग चाहिँ स्पेसल्ली गाइजहरू है, कमेन्ट गरिराख्नुहुन्छ धेरैजना साथीभाइहरूले है। कमेन्टको लागि धेरै धेरै धन्यवाद। म एकदमै खुसी छु साथीभाइहरू है। मैले दुई तिन दिन भ्लग नहाल्दा पनि मान्छेहरूले हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ है, खुसी लागिरहेको छ साथीभाइहरू है। Thank you so much भन्न चाहन्छु सबैजनालाई। छिटो छिटो 2000 सब्सक्राइब पुऱ्याइदिनु पर्छ साथीभाइहरू सबैजनाले है। अनि साथीभाइहरू है, हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ है, ब्रो हिल्टन होटल कस्तो छ, 22,000 भन्दैछ, सेल बेसिक भनेको रहेछ है। सो ब्रदर, म चाहिँ के भन्छु भने नि तपाईँलाई, हिल्टन होटल माैरिससको त 5 स्टार होटल हो है। मैले जहाँसम्म बुझेअनुसार चाहिँ गाइजहरू तपाईँले पनि सर्च गर्न सक्नुहुन्छ है गुगलमा, चाहे च्याट जिपिटी चाहे जुनैसुकै ब्राउजरमा पनि तपाईँले गएर सर्च गर्नु होला हिल्टन होटलको बारेमा, बटङटङ आइहाल्छ है। यो चाहिँ एउटा 5 स्टार होटल हो, होटल एन्ड रिसोर्ट भन्छ है। यो चाहिँ समुद्रको छेउमा छ साथीभाइहरू है। यो चाहिँ 5 स्टार होटल हो। अब तपाईँ कुन चाहिँ पोस्टमा आउन लाग्नु भएको हो होइन, 22,000 भन्दैछ भने है, कुन चाहिँ पोस्टमा आउन लाग्नु भएको हो त्यो पनि त्यसमा पनि भर पर्छ। तपाईँ अब होइन कुकमा हो कि सेफमा हो कि होइन, म्यानेजर हो कि सुपरभाइजर हो कि हुन्छ नि, अब हाउसकिपिङ हो कि वेटर हो कि केमा चाहिँ आउन लागेको हो त है, त्यो अनुसारले पनि हुन्छ साथीभाइहरू। सेलेरी चाहिँ भनेको तपाईँलाई हुन्छ नि अब यहाँबाट जुन गएको डकुमेन्ट हुन्छ नि, यो वर्क पर्मिट भयो, डकुमेन्ट भयो, डकुमेन्टहरूमा तपाईँको है 22,000 छ बेसिक सेलेरी भने 22,000 मिल्छ है। तर तपाईँलाई मेन पावरले मात्र 22,000 भनेको छ, तर तपाईँको वर्क पर्मिटदेखि डकुमेन्टमा चाहिँ तपाईँको 17,100 यहाँको चलेको भनेको गभर्मेन्टले तोकेको भने 17,100देखि 19,000सम्म हुन्छ साथीभाइहरू है। यदि त्यतिको बिचमा छ भने तपाईँको सेलेरी त्यति नै हुन्छ डकुमेन्टमा है। तर यहाँबाट जुन जान्छ नि डकुमेन्ट यहाँको कम्पनीले बनाएर पठाउँछ नि जब नेपाल है, डकुमेन्ट हुन्छ पुरै साथीभाइहरू होइन। वर्क पर्मिट अलग्गै हुन्छ, रेसिडेन्ट पर्मिट अनि डकुमेन्ट हुन्छ कि कम्पनीको बारेमा लेखेको हुन्छ है। त्यसमा लगभग 20देखि 30वटा बुँदागत रूपमा लेखेको हुन्छ है, आफ्नो कम्पनीको रुल्स अनुसारले लेखेको हुन्छ। हाम्रो चाहिँ 20देखि 30वटा छ साथीभाइहरू है। त्यसमा सबै कुरो खुलाएको हुन्छ साथीभाइ। त्यसमा तपाईँको 22,000 छ लेखेको भने चाहिँ कम्पनीले तपाईँलाई 22,000 दिन्छ है।
तर मेन पावरले मात्रै तपाईँले 22,000 भनेको छ, तर डकुमेन्टमा चाहिँ होइन 17,000, 18,000, 19,000 छ भने तपाईँले 22,000 चाहिँ पाउनुहुन्न। म यो चाहिँ अहिले नै भनिदिइहाल्छु। यो भनेको है यहाँको मेन कमजोरी भनेको यही हो साथीभाइहरू है। मेन पावरले उहाँबाट 20,000, 22,000 होइन 25,000 भनेर पठाउँछ। साथीभाइहरू पनि डकुमेन्ट नहेरिकन आउँछ। डकुमेन्ट हेर्नु त कहाँबाट हेर्नु, अब एकैचोटि फ्लाइट हुने दिन मात्रै दिन्छ साथीभाइहरू डकुमेन्टहरू पनि होइन। तपाईँको पासपोर्ट, वर्क पर्मिट डकुमेन्टहरू सब, टिकटहरू फ्लाइट हुने बेला मात्रै दिन्छ नि त साथीभाइहरू। अनि त्यही भएर डकुमेन्ट हेर्न पनि भ्याइँदैन त्यति बेला। भ्याए पनि के गर्नु त, अब टिकट सिकटको सबै पैसा फाइनल भइसकेको हुन्छ होइन। अनि सो त्यस्तो हुन्छ साथीभाइहरू है। तपाईँको डकुमेन्टमा 22,000 छ भने 22,000 पाइन्छ, त्यो अलग्गै कुरो हो। तर है डकुमेन्टमा चाहिँ 22,000 छैन, मेन पावरले चाहिँ 22,000 भनेको छ भने चाहिँ त्यो चाहिँ अब पाउन गाह्रै हुन्छ साथीभाइहरू। तर 5 स्टार होटल हो होइन। अब यसमा चाहिँ भनेको तपाईँको है, हुन्छ नि 5 स्टार होटलहरू, ठुल्ठुलो होटलहरू राम्रै हुन्छ साथीभाइहरू यहाँनिर चाहिँ है। अहिलेसम्म मैले जति पनि ठुल्ठुलो होटलमा काम गर्ने नेपाली दाजुहरू भेटिरहेको छु है, उहाँ दाजुभाइहरूको सबैजनाको सेलेरी एकदमै हाई नै छ है। मोरिससको 28,000, 29,000, 30,000देखि उकालो नै छ सेलेरी चाहिँ है। मतलब ओभर टाइम सोभर टाइम गर्दाखेरि होइन कसैको त 35,000सम्म थाप्ने छ साथीभाइहरू है। पहिला मेरो एयरपोर्टको भ्लग हेर्नुहोस् है, त्यो दाइहरू पनि 5 स्टार होटलमा हो। त्यो दाइहरूको पनि है लगभग 30देखि उकालो नै आउँछ सेलेरी, उनीहरू हाउसकिपिङमा हो। अब तपाईँ केमा आउने हो त होइन, अलिकति विचार गर्नु होला। लगानी चाहिँ धेरै लिन सक्छ साथीभाइहरू, लगानी चाहिँ एकदमै कम तिर्नु होला है। मेरो भनाइ चाहिँ होटल चाहिँ 5 स्टार होटल हो, तपाईँले पनि रिसर्च गरेर हेर्न सक्नुहुन्छ है। हुन्छ नि, कम्पनीले यहाँबाट पठाएको डकुमेन्टमा चाहिँ 22,000 छ भने 22,000 चाहिँ अवश्य पाइन्छ। मेन पावरले यदि भनेको हो भने चाहिँ गाह्रै छ साथीभाइहरू, अलिकति त्यसमा पनि विचार गर्नु होला है। अनि अर्को कुरो भनेको विनर्स मार्केट भन्नुभएको रहेछ है। यहाँको चलेको, नाम चलेको मार्केटहरू भनेको है इन्टरमार्ट भयो, अनि विनर्स र इन्टरमार्ट नम्बर फर्स्ट फर्स्ट नम्बरमा आउँछ साथीभाइहरू होइन। त्यस पछाडि भनेको है तपाईँको ड्रिम भयो होइन, अनि अर्को सिक्यान भयो, यस्तो यस्तो मार्केटहरू, सानो सानो मार्केटहरू छ। ड्रिम सिक्यान पनि ठुल्ठुलो मार्केट हो, तर धेरै नाम चलेको यहाँ चाहिँ है विनर्स र इन्टरमार्ट भन्छ है। मेरो भ्लग यहाँ मोरिससमा हुने नेपाली दाजुभाइहरूले पनि हेर्नुहुन्छ जस्तो लाग्छ सायद है। इन्टरमार्टमा काम गर्ने नेपाली दाजुभाइहरूले अस्ति कताको मैले कमेन्ट गर्दै गरेको पनि देखेको थिएँ है। यदि इन्टरमार्ट, यदि विनर्समा यदि कसैले काम गर्ने मान्छेले हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है, तपाईँहरूको सेलेरी के कति छ है। अब विनर्समा कस्तो हुन्छ भन्दा पनि है ठाउँ अनुसारले हुन्छ है ब्रदर। हामी बस्ने यो क्युपिप हो है, यो क्युपिप एरियामा तपाईँको विनर्स मार्केट ऊ पर छ एउटा, इन्टरमार्ट भनेको यता पर पर्छ है, चौकीदेखि उतापट्टि पर्छ पर पर है, यो माथिको तेर्सो बाटो जानुपर्छ होइन। विनर्स भनेको यता छ साथीभाइहरू। अब होइन, अब यहाँनिर विनर्समा काम गर्ने नेपाली दाजुभाइहरूको सेलेरी अलगै हुन्छ है, यहाँदेखि अर्को ठाउँमा काम गर्ने मान्छेको अर्को विनर्समा अलगै हुन्छ। होटल त सरी, मार्केट त एउटै हो नि त साथीभाइहरू, ब्रान्च त एउटै हो नि त होइन। तर है ठाउँ अनुसारले फरक फरक सेलेरी हुन्छ है साथीभाइहरू है। फरक फरक सेलेरी भन्नुको मतलब चाहिँ अब तपाईँको यहाँनिर तपाईँको कतिको चल्छ त मार्केट है, अब त्यो अर्को ठाउँमा कतिको चल्छ है। तपाईँको जहाँ धेरै मार्केट चल्छ त्यहाँनिर तपाईँको ओभर टाइम चल्न सक्छ है, सिफ्ट चल्न सक्छ साथीभाइहरू है। अब तपाईँको यहाँनिर चाहिँ जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ त्यति धेरै मार्केट चल्दैन, किनकि अलिकति भित्रभित्र छ है। यहाँनिर भनेको फेरि नजिक नजिक छ क्या मार्केट साथीभाइहरू। यहाँनिर विनर्स भयो होइन, अनि त्यहीँ माथि ड्रिम छ, उतिनिर सिक्यान छ होइन, अनि इन्टरमार्ट चाहिँ अलिक पर छ साथीभाइहरू है। त्यस्तो हुन्छ साथीभाइहरू, अलग अलग ठाउँमा अलग अलग सेलेरी हुन्छ है। तर कम्पनी चाहिँ एकदमै राम्रै कम्पनी हो, ठुलै कम्पनी हो यो विनर्स भन्ने चाहिँ साथीभाइहरू है। मेरो भ्लग हेर्नुहुन्छ जस्तो लागेको छ साथीभाइहरू, कमेन्टहरू गर्नु होला है, को कोले हेर्नुहुन्छ मोरिससमा हुने नेपाली दाजुभाइहरूले है, विनर्समा काम गर्नुहुन्छ कि है, इन्टरमार्टमा काम गर्नुहुन्छ कि ड्रिममा काम गर्नुहुन्छ कि सिक्यानमा काम गर्नुहुन्छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला तपाईँको सेलेरी के कति छ साथीभाइहरू है। धेरैजना चाहिँ अब होइन, कसैलाई मार्केट भनेर ल्याउँछ है, कसैलाई होटलमा भनेर ल्याउँछ, कसैलाई ड्राइभर भनेर ल्याउँछ है, कसैलाई हुन्छ नि होटलमा भनेर ल्याउँछ। अनि काम पाउने भनेको अर्कै हुन्छ क्या साथीभाइहरू है, एकदमै डिफ्रेन्ट भइदिन्छ, एकदमै चेन्ज भइदिन्छ। मैले धेरैजना दाजुभाइहरू भेटेको छु है, त्यस्तो हुन्छ नि, उहाँबाट एउटा काम भनेर ल्याउने, यहाँनिर अर्को काम लाउने है, त्यस्तो मैले धेरै नै भेटेको छु। अनि पैसा पनि यति धेरै तिर्ने मान्छेहरू भेटेको छु कि साथीभाइहरू, 6 लाख 7 लाखसम्म तिर्ने मान्छेहरू भेटेको छु क्या है। तपाईँहरूले चाहिँ यदि मेरो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने साथीभाइहरू है, म चाहिँ भन्छु तपाईँलाई 2 लाख रुपियाँ पनि धेर हुन्छ मोरिससको लागि। तर थाहा छ मलाई मेन पावरले मान्दैन 2 लाखमा, 2 लाख रुपियाँमा होइन। तर मेरो भनाइ चाहिँ मेरो मात्रै होइन, यहाँ मोरिससमा बस्ने जति पनि नेपाली दाजुभाइहरू छ उहाँहरूको भनाइ सबैकै भनेको त्यही हो, 2 लाख रुपियाँ पनि धेर हुन्छ यहाँको लागि है। तर के गर्नु त होइन, बाध्यता साथीभाइहरू, म मेन पावरले नै मान्दैन, हामीलाई विदेश जानु छ होइन। अब मौकाको फाइदा उठाउँछ यो बेला मेन पावरले साथीभाइहरू होइन। त्यही भएर चाहिँ है तपाईँहरू भरिसक लगानी चाहिँ कम्ती गर्नु होला है, त्यही हो। अनि अर्को कुरो है, एग्रिकल्चरमा छ के कस्तो हुन्छ भन्नुभएको रहेछ। एग्रिकल्चरमा त म तपाईँहरूलाई जहिले पनि भन्छु नआउँदा हुन्छ साथीभाइहरू, एकदमै गाह्रो छ है, एकदमै हार्डवर्क, खानालाई टाइम दिँदैन, मतलब कि टाइम त हुन्छ तर पानी पऱ्यो भने पनि अब बाहिरको काम हुन्छ साथीहरू, पानी सानी पऱ्यो भने रेस्ट हुँदैन है, भिज्दै काम गर्नुपर्छ है। एग्रिकल्चरमा काम गर्ने नेपाली दाजुहरू धेरैले गुनासो पकाउँछ मलाई है। अब के गर्नु, हामीले गर्न सकिने के छ त? कतिजना त भागेर काम गरिरहेको छ साथीभाइहरू, एग्रिकल्चरमा काम गर्ने नेपाली दाजुभाइहरू है, भागेर काम गरिदिरहेको छ। आएको 1.5 महिना 2 महिना है, अब काम गर्नु सकिँदैन साथीभाइहरू है। यहाँको मौसम भनेको त्यही हो, पानी परिरहेको छ छिनछिनमा होइन, अब घाम लाग्छ त्यस्तै होइन, ओभरै घाम ज्यादा भयो भने पनि रेस्ट दिँदैन होइन, अब काम गरे गरे गर्नु पर्छ साथीभाइहरू है। अनि अर्को कुरो भनेको पानी परिबस्छ, अहिले पनि छिटाइरहेको छ साथीभाइहरू यहाँनिर है। अब पानी पऱ्यो भने होइन, अब पानी परेको बेला पनि रेस्ट दिँदैन क्या साथीभाइहरू है। खाना खाने पनि टाइम दिन्छ, कम्ती दिन्छ, त्यस्तो हुन्छ कि एकदमै पेल्छ है, एकदमै गह्रौँ गह्रौँ भारीहरू उठाउनु लाउँछ है। मैले तपाईँहरूलाई तपाईँहरूको मन आशा भरोसा चाहिँ तपाईँलाई मार्न खोजेको होइन कि तपाईँहरूको इच्छा चाहनालाई मैले मार्न खोजेको होइन है। मैले जे भन्दैछु जे बोल्दैछु एकदमै सत्य हो साथीभाइहरू यो है। एग्रिकल्चरमा नेपाली दाजुभाइहरूलाई सोध्नु होला, कसै कसैको मात्र राम्रो हुन्छ साथीभाइहरू, होइन भने 100मा है तपाईँको 20देखि 25-30%कोमा राम्रो हुन्छ, बाँकी सबैजनाको है त्यही हो भने हुन्छ नि, काम भनेको त्यही हो, पेलान पर्छ साथीभाइहरू है। त्यही माथि अब नेपाल दाजुभाइहरू मिलेन भन्दा झन् कति पेलान पर्छ पर्छ साथीभाइहरू, त्यस्तो हुन्छ है। एग्रिकल्चरमा चाहिँ बरु म नआउनु नै भन्छु है, पैसा पनि ज्यादा लिन्छ, सेलेरी पनि हुँदैन होइन, खाना पनि आफ्नै हुन्छ कतिको होइन, त्यस्तो हुन्छ साथीभाइहरू। तपाईँहरू बरु एग्रिकल्चरमा चाहिँ नआउँदा हुन्छ है, बरु अरू अरू काममा पेसेर आउनुहोस् है। अनि गाइजहरू है, अहिले चाहिँ देख्न सक्नुहुन्छ फेरि वेदर चेन्ज भइसकेको छ, पानी पर्ला पर्ला जस्तो यहाँ छिटायो नि त साथीभाइहरू भिडियो बनाउँदा बनाउँदै है। म चाहिँ यहाँ सेपमा आएर बसिरहेको छु साथीभाइहरू है। अब यहाँनिर अब होइन भिडियो सुट गर्न आएको, यहाँनिर बस्ने ठाउँै छैन क्या साथीभाइहरू होइन। ऊ उता पनि छैन है, ऊ माथि ब्याङ्क भइहाल्यो, त्यहाँ पनि छैन, कहाँ जान्छ साथीभाइहरू। अब एकैचोटि भिडियो सिडियो बनाइसकेर मात्रै जाने भनेर यहाँ आएको छु। अनि हाम्रो एकजना ब्रदरले चाहिँ कन्स्ट्रक्सन लाइनको बारेमा भन्नुभएको छ, लट नम्बर सम्बर सबै पठाइदिनु भएको रहेछ। मैले सबै हेरिसकेँ है, तपाईँले भनेको कम्पनी मैले सर्च गरेर हेरिसकेँ, तपाईँले नि हेर्न सक्नुहुन्छ है। मैले भनिहालेँ, क्रोम ब्राउजर भयो, गुगल भयो, च्याट जिपिटी भयो है, तपाईँले जुनसुकै वेबसाइटमा पनि गएर खोज्न सक्नुहुन्छ। यदि है कस्तो गर्छ भने नि साथीभाइहरू है, माैरिससमा चाहिँ तपाईँहरूलाई नयाँ नयाँ कम्पनी होइन, कम्पनीहरूको बारेमा धेरै जसो चाहिँ नेपालमा भनौँ न नयाँ नयाँ कम्पनीहरूको नामहरू दिएर पठाउँछ, यहाँनिर हुँदै हुँदैन क्या त्यो कम्पनी होइन, उहाँबाट मान्छे ल्याउँछ अनि यहाँ ल्याएर अर्को कम्पनीमा हालिदिने, त्यस्तो काम धेरै बढेको हुनाले चाहिँ साथीभाइहरू है, यदि तपाईँलाई पनि शङ्का लाग्छ भने होइन, तपाईँ आउन आँटेको कम्पनी होइन, अब यदि माैरिससमा छ कि छैन त तपाईँले च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ है, क्रोम ब्राउजरमा गएर सर्च गर्न सक्नुहुन्छ, अनि तपाईँको गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। यदि छ भने तपाईँको त्यहाँ सबै देखाइदिइहाल्छ है, कहाँको कम्पनी हो, कहिले स्थापना भयो होइन, अब कम्पनी छ भने कुन खालको कम्पनी हो त, कस्तो कम्पनी हो, त्यहाँ काम गर्ने वर्करलाई कतिसम्म सेलेरी दिन्छ त, कम्पनीको रुल्स रेगुलेसन के के छ त भनेर सबै देखाइदिएको हुन्छ साथीभाइहरू, यदि त्यो कम्पनी यहाँनिर दर्ता छ भने है। त्यही हो साथीभाइहरू, मैले हेर्दाखेरि भनेको तपाईँको है, अब 25,000 भनेको छ भने चाहिँ है ड्राइभिङमा मैले भनिहालेँ तपाईँलाई है, यदि कम्पनीले जुन पठाउँछ नि तपाईँलाई डकुमेन्ट होइन, कम्पनीको बारेमा यति लामो केही न केही त लेखेर पठाउँछ साथीभाइहरू होइन, बुँदागत रूपमा मैले भनिहालेँ कम्पनीको बारेमा तपाईँलाई जुन लेख हुन्छ नि, कम्पनीले पठाएको डकुमेन्टमा चाहिँ तपाईँको सेलेरी चाहिँ 25,000 छ भने चाहिँ मैले भनिहालेँ कम कम मिल्न पनि सक्छ है, एक्ज्याक्टली भन्न सकिँदैन। तर मेन पावरले भन्दैछ भने चाहिँ विश्वास नगर्नु होला साथीभाइहरू है, विश्वास नगर्नु होला। किनकि है ड्राइभिङमा अब धेरैजनाको कम्ती सेलेरी हुन्छ साथीभाइहरू, म धेरैजना नेपाली दाजुभाइहरूलाई सोध्छु होइन, अब कसै कसैको मात्र हुन्छ सेलेरी, नत्र बेसिक सेलेरी स्टार्टिङै भनेको मान्छेको यहाँ ड्राइभिङमा काम गर्नेको होइन 18,000 19,000 हुन्छ क्या साथीभाइहरू। अब तपाईँको डकुमेन्टमै त्यति हुन्छ त साथीभाइहरू, यहाँबाट पठाएको हुन्छ नि यो डकुमेन्टमै सेलेरी त्यति तोकेको हुन्छ त, अनि यहाँनिर चाहिँ मेन पावरले चाहिँ म 25,000 भनेर पठाउँछ, यहाँनिर चाहिँ त्यति तोकेको छ सेलेरी, कहाँ दिन्छ त कम्पनीले होइन। ओभर टाइम सोभर टाइम गरेर बरु 25,000 30,000 35,000सम्म कमाइरहेको छ साथीभाइहरू, तर बेसिक सेलेरी 25,000 हो भने चाहिँ अलिकति विश्वास लाग्दैन मलाई चाहिँ, किनकि यहाँको गभर्मेन्टको रुल्स रेगुलेसन अनुसार चल्छ यहाँको ठुल्ठुला कम्पनीहरू, जुनसुकै कम्पनीहरू साथीभाइहरू होइन। अब तपाईँलाई होइन उहाँ कम्पनीले उहाँबाट 25,000 भनेर पठाएको छ, यहाँ पनि अब त्यस्तै नै हुन्छ नि, अब यहाँनिर पनि त्यति नै भनेको छ भने चाहिँ तपाईँलाई 25,000 मिल्छ है। तर कम्पनीले चाहिँ यहाँबाट चाहिँ डकुमेन्टमा चाहिँ होइन, अब यहाँको गभर्मेन्टको रुल्स रेगुलेसन अनुसार 17,100देखि उकालो 19,000सम्म हुन्छ साथीभाइहरू है। त्यतिको बिचमा सेलेरी तोकेको छ भने तपाईँले पाउने त्यति नै हो। ओभर टाइम सोभर टाइम गरेर बरु 25,000 26,000 हुनसक्छ है। मैले भनिहालेँ ड्राइभिङमा पनि यहाँनिर त्यति साह्रो कमाइ छैन, कुनै कुनै कम्पनीले मात्र ड्राइभरहरूलाई अलिकति कम्पनीले कमाइदिएको हुन्छ साथीभाइहरू है। कन्स्ट्रक्सन लाइन रहेछ मैले हेरेर विचार गर्दाखेरि चाहिँ है। अब तपाईँलाई कुन खालको कम्पनी भनेको छ त है, तपाईँले पनि सर्च गरेर हेर्नु होला, कन्स्ट्रक्सन लाइन हो त्यो मैले जुन तपाईँले भनेको कम्पनी चाहिँ है। अब तपाईँलाई ड्राइभिङमा चाहिँ त्यति साह्रो चाहिँ अब कम्पनीले चाहिँ दिँदैन जस्तो लाग्छ साथीभाइहरू मलाई चाहिँ है।
तर अब हुन्छ नि, मैले भनिहालेँ, डकुमेन्टमा भनेको जति चाहिँ दिन सक्छ है। अब ओभर टाइम सोभर टाइम गरेर हो भने चाहिँ अब है त्यही हो, त्यति हुनसक्छ। अब तर पनि तपाईँले मेन पावरलाई एकचोटि राम्रोसँग बुझ्नु होला है, के हो कसो हो, उहाँ हुने मान्छेहरूले त्यसो यसो भन्छ त भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ अहिले नै बुझ्ने हो, यहाँ आइसकेपछि काम छैन साथीभाइहरू है, काम छैन। त्यो कम्पनीहरूको नाम लगाएर अरू कम्पनीमा हाल्न पनि सक्छ, सप्लाईमा पार्न पनि सक्छ, तपाईँलाई पैसा धोत लुट्न पनि सक्छ साथीभाइहरू। त्यो हो क्या है। अलिकति सचेत रहनु होला सबैजनालाई है साथीभाइहरू, टेन्सन नगर्नु होला है। पहिला तपाईँ सचेत हुनु होला, मैले के भनिरहेको छु कसो भनिरहेको छु, तपाईँले गएर मेन पावरमा त्यही त्यही तरिकाले भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ साथीभाइहरू है, ढुक्कसँगले सोध्न सक्नुहुन्छ है। तपाईँ नेपालमै हुँदो हो जति सक्दो भन्ने भनेको है। यहाँ आइसके पछाडि भनेको आफू कराएर काम छैन, मेन पावरले सुन्दैन है, मेन पावरले फोन उठाउँदैन, दलेले फोन उठाउँदैन, त्यही हो साथीभाइहरू है त। मेरो काम सम्झाउने तपाईँहरूलाई हो, सम्झिने तपाईँहरूको काम हो साथीभाइहरू है त। बुझ्ने तपाईँहरूको काम, बुझाउने मेरो काम तपाईँहरूलाई हो, बुझ्ने तपाईँहरूको काम हो है। मैले के भनिरहेको छु कसो भनिरहेको छु राम्रोसँग ध्यान दिएर सुन्नु होला, ध्यान दिएरै हेर्नु होला है। त्यही हो साथीभाइहरू है। कम्पनीको बारेमा है तपाईँहरूलाई गएर मैले के के भनिरहेको छु कसो कसो भनिरहेको छु, मेन पावरमा गएर राम्रोसँग कुरो गर्नु होला, अनि मात्र आउनु होला, नत्र भने फसिन्छ डुबिन्छ है। लगानी धेरै नतिर्नु होला साथीभाइहरू। ल